हामी भन्न चाहन्छौँ कि जनतामा हामी के भन्ने, संसदको यो अवधिमा हामी के गर्यौँ, के काम गर्यौँ भनेर के सुनाउने सभामुखज्यू सोध्न चाहन्छौँ। झन्डै निर्वाचन यता एक वर्षभन्दा बढी भइसक्यो, 3वटा अधिवेशन भयो, तर अहिलेसम्म हामीले 4वटा विधेयक मात्र पारित गर्यौँ। त्यो विधेयक पनि संशोधन, केही दफा संशोधन सम्बन्धी आएको विधेयक पारित गर्यौँ। त्यसमा पनि अधिकांश राष्ट्रिय सभाबाट विगतकै अवधिमा उत्पत्ति भएका विधेयकहरू पारित गर्यौँ। यही सुनाउन जाने जनतामा हामीले झन्डै एक वर्षको 3वटा अधिवेशनमा 4वटा विधेयक पारित गर्यौँ भन्न सुनाउन जाने? जम्मा सरकारले 19वटा विधेयक ल्याएको देखियो। हामी सांसदहरूले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले पनि महत्त्व पाएन, विशेष प्रस्तावले पनि महत्त्व पाएन। विधेयकको कुरै छोडिदिउँ सभामुखज्यू, र सरकारले भनेका उच्च प्राथमिकताका विधेयकहरू कहाँ छ हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री बनिराख्दा त्यति बेला सम्माननीय प्रधानमन्त्रीले यस सदनमा भन्नुभएको थियो, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू उच्च प्राथमिकतामा छन् र छिट्टै पारित हुन्छ भनेको थियो। ती विधेयकहरू कहाँ छन् भन्न चाहन्छौँ। जनतालाई हामीले के भन्ने प्रश्न उठ्छ कि हामी यो संसदलाई साँच्चीकै प्रभावकारी बनाइरहेछौँ? संसद माननीय सदस्यहरूको हामी क्षमतालाई माथि उठाइरहेका छौँ? म सोध्न चाहन्छु, सांसदलाई हामी स्वकीय सचिव दिएका छौँ, त्यो स्वकीय सचिवको काम के हो म सभामुखसँग सोध्न चाहन्छु। यदि काम होइन भने त्यो राखेर के काम भन्न सोध्न चाहन्छु। कि त पिएहरूलाई फिर्ता गर्नु पर्यो, कि त पिएलाई काम दिनु पर्यो। माननीय सदस्यहरू विधेयकमा बोल्ने भनेको विज्ञ हुनुपर्छ कि पर्दैन? विज्ञ भनेको के हो भन्ने प्रश्न आउँछ। त्यो सांसदसँग विज्ञ अफसरहरू दिनै नसक्ने हो त? हामी हेर्छौँ सांसद बसेर काम गर्ने ठाउँ छैन, दलको अफिस छ, कुनै कार्यकक्ष होइन। यहाँ लबीमा बस्नुहोस्, लाइब्रेरीमा जानुहुन्छ, बस्ने ठाउँ कुर्सी छैन। के पढ्ने, के बुझ्ने, के बोल्ने भन्ने प्रश्न आउँछ। हामी तमासा बनाइराख्ने सांसदहरूको, हुर्मत लिने मान्यहरूको, कैयौँले भन्छ जान्नेले छान्नुपर्छ भन्छन्। के जान्नेहरूको पनि हालत हेरेकै छौँ। एउटा विषयको पिएचडी हुँदैमा सबै विषयका विज्ञ हुनै सक्दैन। त्यो छानेकोलाई जान्ने बनाउने कि नबनाउने भन्ने प्रश्न आउँछ। म भन्न चाहन्छु यी सांसदहरूलाई विज्ञको सुविधा दिनुहोस्, कर्मचारीको कमी छैन, यत्तिकै कामविहीन भएर कर्मचारी बसिरहेको छ। सांसदलाई हामी उपसचिव दिन सक्दैनौँ, एउटा सांसदले 5वटा विज्ञ दिन सक्दैनौँ, त्यसलाई काम गर्ने अवसर दिन सक्दैनौँ, काम गर्ने कार्यकक्ष दिन सक्दैनौँ र हामी विज्ञ बनाउन सक्दैनौँ। अनि आएर यहाँ मजाक बनाउने, एउटा विषयमा बहस हुन्छ, अर्को विषय उठाएर मिडियाले मजाक बनाइराख्दा सभामुखले छुन्छ कि छुँदैन?